गुरवे नमः। बोले सद्गुरुदेव महाराज को, मुक्तिनाथ धाम को, स्वामीजी महाराज को। ल, अब सबैले आरती लिनुहोला, सबैलाई आरती देखाइदिनु होला। पहिला भगवानलाई देखाएर अनि हजुरले लिनुहोला। सबैले आरती देखाउँछ ल। र विद्यार्थी भाइ बहिनीहरू सबैलाई आरती देखाइदिनु होला है, सबैलाई आरती देखाइदिनु होला सबैजना। अब भजनमा नृत्य गर्दै घुमाउँदै घुमाउँदै हाम्रो क्यामेराम्यान मित्रले सबै।
श्री गणेशाय नमः। श्री सरस्वती।
अब फेरि गोपिनीहरू आयो भने न नौनी खान पाइन्छ, न माखन खान पाइन्छ। बरु अब गोपिनीको घर घरमा गइहालौँ।
ल ल, गोपिनीहरू त साह्रै तगडा पो छन् त, फेरि चोर्न लागेको थाहा पायो भने त यति न मजाले लौरोले हान्छन् नि।
त्यही भएर त छिटो छिटो जानुपर्छ नि। ल ल ल, गइहालौँ गइहालौँ गइहालौँ।
यही बेला हो, गोपिनीहरू गाई बस्तुलाई घाँसपात गर्नलाई गएका छन्, पँधेरोतिर पानी लिन गएका छन्, घरमा नभएको मौका पारेर यही बेलामा गएर चाहिँ चोरेर खानुपर्छ।
ल ल ल ल ल, गइहालौँ गइहालौँ।
कन्हैया।
हजुर।
हामीहरू चाहिँ यताउता छन् कि छैनन् हेर्दै गर्छौँ है।
ल ल ल, अब बरु कसको घरमा जाने हो पहिला?
बिस्तारै। त्यो के थियो नि एउटा त्यो नक्कलीको मोटी मोटी अँ, विशाखा।
त्यो विशाखा।
कति गाली गर्थ्यो नि हामीलाई। बाटोमा देख्ने बित्तिकै गाली गरेर ओहो घाउ लाजै गरेर हेर्थ्यो नि। आज त्यसैको घरमा गएर माखन चोर्नु पर्छ।
ल ल, विशाखाको घर त अलि उकालोमा छ, जाउँ न, उकालो चढेर भए पनि जाउँ तिनीहरूको घरमा।
ए ल, आए जस्तो छ। चुप्प लाग है।
ल ल ल ल।
सुस्तरी, छिटो छिटो नबोल नि फेरि।
ल ल।
बिरालो हिँड्ने भन्दा पनि सुस्तरी हिँड्नुपर्छ नि फेरि।
हेर हेर, ए कृष्ण।
यताउता त कोही त छैनन् नि।
त्यो विशाखाले नौनी माखन खान्छन् भनेर आफू पनि नखाने, अरूलाई पनि खान नदिने, हेर त माथि लगेर राखेको रहेछ।
त्यही त नि।
त्यो ठेकी।
अब यसलाई त्यत्तिकै त हुँदैन। कन्हैया, तिमी हाम्रो माथि चढ, एकको अर्काको माथि चढेर सिँढी बनाएर त्यो माखन चाहिँ चोरेर खानुपर्छ, हुन्छ?
ल ल ल, तर मलाई नलडा है।
ल ल, ढुक्क हौ न।
ल, अलि माथि अलि।
कन्हैया, यो पुग्यौ कन्हैया?
ए ए, ल पुग्यो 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 पुग्यो, ल। रुक, ए, के गरेको तिमीहरूले, हँ?
कन्हैया, तिमी त कस्तो साह्रो बलियो रहेछ, मेरो त ढाडै फुस्कियो नि, आइया नि बाबा, आइया।
मैले तिमीहरूको चढ्ती कला मलाई पहिल्यै थाहा थियो, त्यही भएर त राम्रोसँग मलाई चढाओ भनेको नि।
मारी।
ल, अब राम्रो पुग्यो पुग्यो।
ल ल, एकचोटि चाख त कस्तो छ माखन।
हे तेरी, यो विशाखा त कति लोभी रहेछ।
निकाल त, एकचोटि चाख त।
ठेकीमा पनि कति थोरै दही राखेकी हो। कति मिठो। यसलाई तिमीहरूले आँ गर, आँ गर।
मलाई, मलाई कन्हैया, मलाई।
आँ गर, आँ गर, आँ गर, आँ गर।
कन्हैया। कन्हैया, ए, हल्ला नगर न भनेको, अहिले गोपिनीले थाहा पायो भने फेरि मारिहाल्छ नि फेरि।
जय श्री राम, मलाई खोइ। जय श्री राम, मलाई पनि, मलाई पनि।
पर्खिया न, पर्खिया।
हनुमानलाई पनि दिनु पर्यो अरे यता।
हामीले त खान पाएको छैनौँ। हेर त, अरू गोपिनीहरूले, गोपालहरूले तल बसेर थुक निलेका, दिँदै दिन्न हामीले नखाएसम्म त।
अब मलाई तल झार, ए मधुमङ्गल।
ए कन्हैया।
हजुर।
अब यो ठेकी सकिने लागे जस्तो छ, यसलाई चाहिँ फोडिदिनुपर्छ। फेरि यत्तिकै छोड्यो भने चाहिँ हामीले चोरेको भन्ने हुन्छ। यसलाई चाहिँ
फोडौँ, फोडौँ, फोडौँ। अझै फुटेन, अझै फुटेन, अलिअलि फुट्यो, अझै फुट्यो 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 फुट्यो। ओहो ल हुर्रे हुर्रे हुर्रे। अब बल्ल विशाखाले चाल पाउने छ। ए मधुमङ्गल,
हजुर।
अब विशाखाको घरमा गएर दहीको ठेकी त फोडियो, अब कसकोमा जाने हो?
अब त्यो नक्कली गोपिनी थियो नि त्यो, खालि आँखाले खाउला चाहिँ गरेर हेर्ने, हामीलाई चाहिँ माखन खान नदिने कि, आफूले मात्रै मिठो मिठो खाना खाने, हामीलाई त्यो देखेर खाउला चाहिँ गर्ने।
ए त्यो सुनन्दा। ओहो
त्यसले मलाई अस्ति नै कसरी धागैमा पिटी थियो, त्यसको बदला लिँदैछ कन्हैया चाहिँ।
ए त्यो काली सुनन्दा
कन्हैया आऊ हाम्रो माथि बस त।
अघि जस्तो मलाई नलडाऊ है तिमीहरूले।
ल ल ल ल हाम्रो माथि चढ कन्हैया।
ल
ल
अझै माथि, अझै माथि,
अलि माथि, अझै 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 पुग्यौ कन्हैया?
अलि माथि। ए भएन, यसरी कहाँ हुन्छ, म चढ्नै पाएकै छैन राम्रोसँग।
ल ल कन्हैया, हामीलाई कस्तो भोक लागिसक्यो।
ल चिन्ता नगर।
ल पहिला त्यो लाठीलाई तल फाल न कन्हैया, अनि बल्ल पो निकाल्न मिल्छ नि।
ओहो ल सुनन्दाको कस्तो रहेछ है त। ओ अमिलो रहेछ बिस्तारै।
त्यो छुच्ची त छि भनेर मलाई पहिल्यै थाहा पाएको थियो कि।
सुनन्दाको गाईले कागती खाने रहेछ कि कसो?
मिठो।
आहा त्यही पनि मिठै छ। ल आँ गर सबैले, आँ गर, आँ गर, आँ गर।
मलाई कन्हैया, मलाई मलाई
जय श्रीराम। मलाई पनि जय श्रीराम।
मलाई मलाई कन्हैया, हल्ला नगर न भनेको।
यता हनुमानलाई पनि दिनु पर्यो अरे, हनुमानलाई।
तिमीलाई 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 कन्हैया
अरे अरे
माथि क्या कन्हैया, भागौँ भागौँ कन्हैया, यी गोपिनीहरू त साह्रै नै खतरनाक।
ए मधुमङ्गल हेर त, मलाई छोपी नि त यी मोटी गोपिनीले।
कन्हैया, म त तिनीहरूको नजिक त जान्न कन्हैया, मलाई त मान्छे दिले त।
अरे
ए हाम्रो सखाले किन बाँधेको तिमीहरूले? खोलिदिन्छौ किन?
छोडिदिन्छु भन्छ भन्छ तिमीहरूलाई खाना नपकाएर घरमा त्यत्रो गाईहरू बच्चाहरू हुँदा पनि हाम्रै घरको माखन खानुपर्ने।
ए ए मधुमङ्गल, ए मधुमङ्गल, यी गोपिनीहरू त अलि जवान जवान देखिन्थे, आज त बुढी बुढी देखिएका छन्। के हो यस्तो?
रिसाएर रिसाएर अनि
तिमीहरूलाई बाँध्नै आउँदो रहेछ।
त्यही त भनेको, ज्योति बाँध्न खोजे पनि गाँठै पर्दैन। ए गोपिनी जाऊ त, अर्को रसी पनि लिएर आऊ त।
जति नै रोसी ल्याए पनि तिमीहरूलाई बाँध्ने आइडियै छैन। बरु मधुमङ्गललाई बोलाउँ, हाम्रा साथीहरूले बरु राम्रोसँग सिकाउँछन् तिमीहरूलाई। ए मधुमङ्गल आऊ त यता।
ए ए हो त नि है, ज्योति बाँध्दा पनि सकेको छैन। ल ल कन्हैया, पहिला हामीलाई कसरी बाँध्ने हो सिकाइदेऊ त।
ए ल हेर गोपिनी हो, पुरा तिमीहरू सबैजना बिचमा आऊ त ल, यो खम्बाको साइडमा। ल अब यसरी बाँध्ने हो। ए मधुमङ्गल राम्रोसँग सिकाउ त ल।
पहिला यसरी बाँध्ने, यसरी नुहाइ नुहाइ पालेर बाँध्ने, अनि यसो पालेर सबैले गाँठो पालेर बाँध्नुपर्छ क्या।
ए मधुमङ्गल अलि बेसरी बाँध्नु है, अलि बेसरी बाँधेर यिनीहरूलाई अहिले नुहाउने माखनबाट नुहाइदिनुपर्छ।
हजुर नुहाइदिने हो।
नुहाइदिनु परेन
अघि हामीलाई लखेटेको गाली गरेको बदला सबै लिनुपर्छ।
होइन? यस्ता बुढी बुढी गोपिनीहरू पनि कति दौडेका हुन्। ल अब चाहिँ यिनीहरूलाई हामीले जानेका छौँ, के गर्नु।
ल ल हामीलाई बाँध्न आयो, अब खोलिदियो कन्हैया।
ए मलाई त खोल्न आउँदैन नि, मैले जस भक्तलाई प्रेमले बाँध्छु नि त्यसलाई सधैँ आफ्नो गाँठोमा राख्छु।
ओहो ल आदरणीय हाम्रो चैतन्य कृष्ण श्याम तिम्रो त्यो बानी कहिले नजाने, चोरी खाने ठेका भाँडा फोडाउने, चोरी खाने ठेका भाँडा फोडाउने, कृष्ण तिम्रो त्यो बानी कहिले नजाने, श्याम तिम्रो त्यो बानी कहिले नजाने। ए गोपिनीहरू तिमीहरू यिनीहरूलाई यसको लेभल दिनु त जीवन दाजु, लेभल दिनु त।
ल ल, अब एकचोटिलाई खोलिदिन्छौ, अब हामीलाई गाली गर्ने होइन है। घरको माखन जति सबै खाना दिनुपर्छ।
यसोदा तिम्रो छोरोले दही चोरेर खान्छ, यसोदा तिम्रो छोरोले दही चोरेर खान्छ, मुसु मुसु हाँसेर यो मनलाई लान्छ, मुसु मुसु हाँसेर यो मनलाई लान्छ, दही चोरी खाने ठेका भाँडा फोडाउने, दही चोरी खाने ठेका भाँडा फोडाउने, कृष्ण तिम्रो त्यो बानी कहिले नजाने, श्याम तिम्रो त्यो बानी कहिले नजाने। ए गोपिनीहरू भाग भाग।
तिमीहरू सबैजना नाच्ने है त हामीसँग। हेर न कृष्णले ठेकी फुटाए, गाई दुहुने बेला नभई बाछा फुकाए। हेर न कृष्णले ठेकी फुटायो, गाई दुहुने बेला नभई बाछा फुकाए। हेर न कृष्णले ठेकी फुटाए, गाई दुहुने बेला नभई बाछा फुकाए। सबै नाच्नु होला, विद्यार्थीहरू पनि उठेर नाचौँ। ठेकी फुटाए काली गाईको मखन खाने, घर घर जाने। हेर न कृष्णले ठेकी फुटाए, साथी सङ्गी बटुलेर दही माखन खाने। हेर न कृष्णले ठेकी फुटाए, गाई दुहुने बेला नभई बाछा फुकाए। हेर न कृष्णले ठेकी फुटाए, गाई फुटाए, गाई दुहुने बेला नभई बाछा फुकाए।